तर जुन एरियामा उनको त्यो घटना घटेको हो, त्यो घटना घटेकै एरियामा म बसेको मान्छे हो। फेरि म बसेको, म हजुर, त्यो भर्जिनिया, त्यो एरियामै पनि बसेको, भर्जिनियामा 3 महिना बसेको र त्यहाँ चाहिँ युएस आर्मी भइसकेको मान्छे हो।
ए तपाईँ बस्नु भएको त्यो ठाउँमा भर्जिनियामा? ए
लास कसरी टुङ्गो लाउनुपर्छ भन्ने कुरो उसलाई थाहा हुन्छ।
अनि लुकाइन्छ त्यो कुरा चाहिँ?
अमेरिकन सिटिजनलाई तपाईँले त्यतिकै नेपाल ल्याउनै पाउनुहुन्न।
हजुर हजुर।
अमेरिकाको सिस्टम छ, उनीहरूले आफ्नो नागरिकको प्रोटेक्सन हेर्छन् पहिला।
ए अहिलेसम्म त्यही भनिरहेको छ।
अब मारेकै भनिन्छ अहिलेसम्म चाहिँ, अब पुलिसले पक्रियो भनेपछि त मारेकै हो, त्यो पुलिसले केही क्ल्यु नपाइकन पक्रिँदैन।
हजुर, पक्रिँदैन,
यहाँ अमेरिकाको सिस्टम अलिक फरक नै छ।
केही न केही प्रमाण त भेट्यो होला नि त होइन?
प्रमाण भेटाइसक्यो, ब्लड नै बाथ टपमा भेटाइसक्यो भने कार्पेटमै भेटाइसक्यो, कार्पेटै लिएर गयो।
त्यो दुईवटा चक्कु चाहिँ कहाँ गयो होला सर?
हजुर, त्यो बडी जहाँ छ त्यतैतिर फालिदियो होला नि।
दुईवटा चक्कु चाहिँ कहाँ गयो? ए
मलाई लाग्छ उसले जेलभित्र सुसाइड गर्लान्।
हो र, जेलभित्रै?
जेलभित्र सुसाइड अस्ति भर्खर पनि एउटाले गरेको हो,
ए भनेपछि नरेशले सुसाइड पनि गर्ने सम्भावना हुन्छ है?
गर्न पनि सक्छ, गर्न सक्छन्। किनभने अब श्रीमती पनि छैन, घर पनि होइन, श्रीमती पनि छैन, बदनामी पनि भयो, न घरतिर मन पराउँछन्, न ससुरालीतिर मन पराउँछन्, न संसारमा कसैले मन पराउँछन्।
प्रेसर भयो।
कार पनि भएन, घर पनि भएन, पैसा पनि भएन, श्रीमती पनि भएन, छोरी पनि भएन भनेपछि अनि जेलभित्र बस्नु पर्यो बदनामी खपेर। त्यसो गर्नुभन्दा एक दिन त प्राण छुट्छ नै।
एकदमै।
खुत्रुका उहाँलाई मर्ने टेक्निक थाहा छँदैछ, कुनै टेक्निक लगाउन पनि सक्नुहुन्छ। यदि उहाँलाई
त्यसो नगर्नु होला होइन?
तोकियो, यति वर्ष जीवन सजाय, 25 वर्ष 50 वर्ष आजन्म तोकियो भने सुइसाइडै गर्न पनि सक्छन्। बाथटबमा उनको ब्लडै भेट्टाए, त्यो पखालिएको ठाउँबाट पनि केमिकल हालेर फलाना उसैको ब्लड हो भनेर पत्ता लगाइसके।
हजुर। ए हजुर,
अथवा अहिलेको निष्कर्ष भनेको चाहिँ मारेको भन्ने आइसक्यो, मार्यो भनेर आइसकेर अहिलेको त्यो केटा मान्छेलाई चाहिँ एरेस्ट गरिसके।
मारेको भन्ने चाहिँ आएको छैन है? आइसक्यो, प्रहरीले पक्राउ गरिसकेको छ गर्न चाहिँ होइन, तर नरेशले नै के अरे हत्या गरेको चक्कुले भन्ने कुराहरू आइरहेको छ होइन?
हजुर,
यो खासमा चक्कु चाहिँ अहिलेसम्म चाहिँ एउटा चाहिँ भेटियो,
3वटा चक्कु किनेको थियो अरे, एउटा भेट्यो, दुईवटा भेटिएको छैन, बेडरुममै मारेको भन्ने कुरा आएका छन्।
दुईवटा भेटिएको छैन। हजुर, ममताको लास भेटिएन भने होइन, अब नरेशलाई चाहिँ के सजाय हुन्छ?
हजुर,
कति दिन सजाय हुन्छ, कति महिना हुन्छ, कति वर्ष हुन्छ?
सजा होइन, लासै भेटिएन भने चाहिँ सजाय अलिक कम हुन्छ जस्तो लाग्छ मलाई।
ए हजुर,
लास भेटियो भने त अब निक्लिन गाह्रो पर्छ।
कति हुन्छ सजाय चाहिँ खासमा? त्यहाँ कानुन तपाईँ त त्यहाँ पुग्नु भएको छ।
अब यो जुनी सिद्धियो अब एक किसिमले। सर्लक होम टाइपका इन्भेस्टिगेटरहरू छन् त्यहाँनिर, पत्ता लगाउँछन्, हाम्रो जस्तो ठ्याक्क नभए पनि उताबाट उनीहरूले हरेक किसिमबाट हेरिराखेका हुन्छ, मोनिटर गरेका हुन्छ।
ए हजुर। हजुर,
र त्यो सानो नानीलाई जब प्रहरीले बोकेर लिएर जानुभयो, साँच्चै भन्दाखेरि त्यो देख्दा आँखाबाट तरक्कै आँसु पनि आए।
कसको?
ठ्याक्क थाहा पाउने बित्तिकै स्याट्ट पुलिस जाने स्याट्ट हुने त्यस्तो हुँदैन।
ए हजुर,
घटना घटेको 22 दिनपछि प्रहरी पुगेको छ, 22 दिनपछि।
ल हेर्नु त म नि
तर उनीहरूले अर्कै तरिकाबाट त्यो मान्छेको लाई ट्रेस पनि गर्ने हुँदा हुँदा होइन, खोज तलास कम्प्लेन गर्नु पर्यो, कम्प्लेनै भएको छैन, सुरुमा त थाहै भएन, मारेकै भन्ने त कसैले सम्झिँदैन, साथीकोमा गएको होला, रिसाएर दुई चार दिनमा आउला भन्ने पनि पर्न सक्छ, त्यसकारण पनि खोजी नीति भएन होला।
त्यो खोज तलास चाहिँ किन गरिएन होला सर? सुरुमा थाहा पनि भएन नि त फेरि है। हजुर, सम्झिँदैन।
मैले भनिसकेपछि त अलिक आधिकारिक किसिमले नै भन्नुपर्छ।
ममता पनि नर्स हुनुभयो,
ममता पनि नर्स, ऊ पनि युएस आर्मी सिटिजनै भएको मान्छे, र मैले बोलेपछि समाजमा भ्रम पर्ने किसिमले बोल्नै हुँदैन।
आर्मी, हेर्नु त, एक्ज्याक्टली हो।
त्यसकारण म अहिले यही दोषी भन्दिनँ, तर जो मरिसक्यो श्रद्धाञ्जली त्यहाँ जान्छ, समवेदना त्यहाँ चाहिँ जान्छ, ऊ चाहिँ मर्यो भन्ने नै छ, बाँचेको भन्ने चाहिँ छैन।
हजुर हजुर, छैन छैन, तर लास कहाँ छ भन्ने कुरा अहिलेसम्म बेपत्ता छ।
किनभने लास पत्ता लागेको, त्यो लास भेटिन पनि सक्छ, नभेटिन पनि सक्छ। यदि श्रीमानले नै मारेको हो भने चाहिँ युएस आर्मी भइसकेको मान्छे हो, लास कसरी टुङ्गो लाउनुपर्छ भन्ने कुरो उसलाई थाहा हुन्छ।
अनि लुकाइन्छ त्यो कुरा चाहिँ।
लुकाउन पनि सक्छन्, तर लुकाउन गाह्रो चाहिँ गाह्रो छ।
ए हजुर
तर इन्टेन्सनल्ली धेरै दिन प्लान गरेर लुकाउन खोजिएको हो भने हाम्रा एकजना डिआइजी साहब हुनुहुन्थ्यो, के कोइरालाजी हुनुहुन्थ्यो, टिस्टुङतिर श्रीमती मारेर टुक्रा टुक्रा पारेर टिस्टुङतिर लगेर बालेको थियो, उहाँ जीवनमा पकडा पर्नुहुन्न थियो।
हजुर। ए अँ, ए
मलेसियामा गएको छ भने त ज्वाइँ बनाउनै खोज्दैन, त्यो गरिब हो भन्छन्, तर त्यहाँभित्र हिराको टुकुरो हुनसक्छ।
खोज्दैन। खाडी मुलुकमा गएको छ, किन बेपसमा बिहे गराउने त?
खाडी मुलुक हो, खाडी मुलुकमा गएको छ भने त्योसँग किन बिहा गराउने भन्छन्, तर त्यो खाडी मुलुकमा गएको हाम्रो छोराहरू, हाम्रा भाइहरू हिराको टुक्रा हुन सक्छन्, त्यो छोरीलाई जिन्दगीभरि माया गर्न सक्छन्, साथ दिन सक्छन्, दुःख सुखमा छोरीलाई मात्रै होइन सासू ससुरालाई समेत पनि हेर्न सक्छन्।
साथ दिने हुन सक्छन्, हेर्न सक्छन्।
त्यस्तो कुराहरू चाहिँ बिर्सेर अमेरिका क्यानाडा भन्ने बित्तिकै आँखा झप्प चिम्लेर जाने जुन प्रवृत्ति भएको छ, हाम्रा सम्पूर्ण अभिभावकहरूलाई, आमा बुवाहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हामीहरूले हाम्रो सोचाइमा अलिकति परिवर्तन गर्ने हो कि।
हो।
तर उनीहरूले अर्कै तरिकाबाट त्यो मान्छेको लाई ट्रेस पनि गर्ने हुँदा हुँदा होइन, खोज तलास कम्प्लेन गर्नु पर्यो, कम्प्लेनै भएको छैन, सुरुमा त थाहै भएन, मारेकै भन्ने त कसैले सम्झिँदैन, साथीकोमा गएको होला, रिसाएर दुई चार दिनमा आउला भन्ने पनि पर्न सक्छ, त्यसकारण पनि खोजी नीति भएन होला।
त्यो खोज तलास चाहिँ किन गरिएन होला सर? सुरुमा थाहा पनि भएन नि त फेरि है। हजुर। सम्झिँदैन।
तर पछि खोजी नीति गरिसकेपछि बाथटबमा उनको ब्लडै भेट्टाए, त्यो पखालिएको ठाउँबाट पनि केमिकल हालेर फलाना उसैको ब्लड हो भनेर पत्ता लगाइसके।
हजुर। हजुर। ए हजुर।
अथवा अहिलेको निष्कर्ष भनेको चाहिँ मारेको भन्ने आइसक्यो, मार्यो भनेर आइसकेर अहिलेको त्यो केटा मान्छेलाई चाहिँ एरेस्ट गरिसके।
मारेको भन्ने चाहिँ आएको छैन, आइसक्यो, प्रहरीले पक्राउ गरिसकेको छ गर्न चाहिँ होइन, तर नरेशले नै के अरे हत्या गरेको चक्कुले भन्ने कुराहरू आइरहेछ होइन।
हजुर,
यो खासमा चक्कु चाहिँ अहिलेसम्म चाहिँ एउटा चाहिँ भेटियो,
3वटा चक्कु किनेको थियो अरे, एउटा भेट्यो, दुईवटा भेटिएको छैन, बेडरुममै मारेको भन्ने कुरा आएका छन्।
दुईटा भेटिएको छैन। हजुर।
यी अहिले हामी यहाँ बसेर अन्दाज केही पनि नगरौँ, सुनेको भरमा हामीले अब त्यति सुनेको छ, अब त्यहाँको पुलिसले लियो भनेपछि सिरियस इन्भेस्टिगेसन भइहाल्छ, अपराधी हो भने उम्किनै पाइँदैन जे गरे पनि, त्यति साह्रो त्यहाँ त सर्लक होम टाइपका इन्भेस्टिगेटरहरू छन् त्यहाँनिर, पत्ता लगाउँछन्, हाम्रो जस्तो ठ्याक्क नभए पनि उताबाट उनीहरूले हरेक किसिमबाट हेरिराखेका हुन्छ, मोनिटर गरेका हुन्छ।
सुनेको भरमा चाहिँ भनौँ। हजुर। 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 ए हजुर। हजुर।
र त्यो सानो नानीलाई जब प्रहरीले बोकेर लिएर जानुभयो, साँच्चै भन्दाखेरि त्यो देख्दा आँखाबाट तरक्कै आँसु पनि आए।
कसको मन नरोला भन्नु त त्यस्तो।
कसको मन नरोला, आमा छैन, बाउ जेलमा पर्यो, एक वर्ष पुग, भोलिपल्ट एक वर्षको हुँदैछन् नानी, राम्री छन्, उनको त्यो आमाले टिकटक बनाएको हेर्नु कस्तो इन्टेलिजेन्ट छन्, टिकटकमै भाइरल भइसके कि।
हजुर, त्यस्तो बच्चाको अवस्था देख्दाखेरि ल हेर्नु। हो।
अनि त्यस्तो खालको घटना देख्दाखेरि तर नेपाली कम्युनिटीले चाहिँ हामी लिइदिन्छौँ बच्चालाई, हामी लिइदिन्छौँ, हामी हेरिदिन्छौँ, किन त्यहाँ फोस्टर हाउसमा राखेपछि चाहिँ फेरि निकाल्नै सकिँदैन अरे।
हजुर।
ऊ त अमेरिकामा जन्मेको हुनाले अमेरिकन सिटिजन भइन्, अमेरिकन सिटिजनलाई तपाईँले त्यतिकै नेपाल ल्याउनै पाउनुहुन्न, अमेरिकाको सिस्टम छ, उनीहरूले आफ्नो नागरिकको प्रोटेक्सन हेर्छन् पहिला, नेपालमा पठाइदियो के गर्छन् कसो गर्छन् भनेर दिँदैनन्।
हजुर। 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 ए ए हजुर।
अनि फोस्टर हाउसमा राख्नलाई दिएको छैन नेपालीहरूले, बरु के गरिरहेछ भने यहाँ हजुरआमालाई र अरूलाई बोलाइदिएको हुनाले उहाँहरू पनि साथ जानु होला, आज भोलि नै जाने होला।
आजभोलि नै जाने कुरा भइरहेछ हुन चाहिँ।
गइसकेपछि हजुरआमाको जिम्मा दियो भने त्यो नातिनी अथवा त्यो सानो बालक सुरक्षित हुन्छन्, हजुरआमाले माया गर्छन्, ढुक्क छौँ त्यसमा।
हजुर।
अब यसबाट म एउटा कुरा भन्न चाहन्छु।
हजुरले घटनाबाट चाहिँ के पाठ सिक्नुभयो सर?
हो, मैले पनि केही सिकेँ होला र मलाई लागेका कुराहरू चाहिँ म सम्पूर्ण यतिका धेरै मिडिया हुनुहुन्छ विश्वभरि नै जाओस् यो म्यासेज दिन पनि चाहन्छु।
हजुर। हजुर।
अहिले नेपालमा के ट्रेन्ड डेभलप भएको छ भने कुनै पनि केटीले बिहा गर्नु पर्यो भने अमेरिकाको पिआर छ कि छैन, क्यानाडाको पिआर छ कि छैन, क्यानाडा जान्छ कि जाँदैन, अस्ट्रेलिया जान्छ कि जाँदैन, युकेको छ कि छैन भनेर त्यो हेर्ने खालको प्रवृत्ति बढ्दैछ क्या समाजमा, धेरै नै छ।
हो नि, धेरै नै छ। अझ कार्ड होस् होइन, ग्रिन कार्ड होस्।
अथवा अझ ग्रिन कार्ड भएको होस्, उमेर जतिसुकै होस्, उसको पृष्ठभूमि पनि हेर्दैनन् हाम्रा आमा बुवाहरूले, अनि बरु बानी बेहोरा पनि हेर्दैनन्, बरु केमा गजक्क पर्छन् हाम्रा आमा बुवा, हाम्रा यहाँ अभिभावकहरू भने ओहो मेरो छोरा मेरो छोरी त अमेरिकामा US citizen, US green card होल्डरसँग गयो, ऊ त आर्मीमा छ, ऊ त जबमा छ, राम्रो ठाउँमा पर्यो भनेर गजक्क परेर सोसाइटीमा एक किसिमले भन्ने र त्यसैमा आनन्दित हुने खालको कुरा छ होइन।
उसको बानी व्यवहार पनि हेर्दैनन्। हजुर। हो।
यो चाहिँ अमेरिकामा छ भने नम्बर 1 प्रायोरिटी पायो, उमेर पनि हेर्दैन, बानी बेहोरा पनि हेर्दैन, पारिवारिक पृष्ठभूमि पनि हेरिँदैन, विशुद्ध एउटा केटीले मात्रै मन पराए पनि भयो, अथवा उताको छ भनेपछि आँखा चिम्लिहाल्ने। त्यस्तै गरेर अस्ट्रेलियामा पनि त्यही केस हो, निर्धक्कका साथ छोरी दिने, छोरी गई भने पनि बल्ल राम्रो ठाउँमा पुग्न पाई, दह्रो भाग्य लिएर आएकी रहेछ, धनीसँग गई अमेरिकन हुन पाई, अस्ट्रेलियन हुन पाई, क्यानाडियन हुन पाई, ब्रिटिस हुन पाई भन्ने खालको।
निर्धक्कका साथ छोडिदिने, धनीसँग गई भन्ने भयो। भनेपछि ममताले पनि यही गरेकी हुन्, ममताको परिवारले पनि यही गरेको हो।
अब सुन्नु, अब म एउटा अझै म सकिहाल्छु।
हजुर।
त्यो खालको प्रवृत्ति डेभलप भइरहेको छ।
हजुर।
बिहा भन्ने कुरा केटाको पृष्ठभूमि पनि हेर्नु पर्यो, परिवारको पृष्ठभूमि पनि हेर्नु पर्यो, आफू र उसको जीवन स्तर मिल्छ कि मिल्दैन त्यो पनि हेर्नु पर्यो।
एक्ज्याक्टली हो।
साह्रै धेरै नै डिफरेन्स छ भने त्यो परिवार सुख हुँदैन। र केटीहरूले हेर्ने भनेको चाहिँ राम्रो केटो, असल केटो हेर्ने हो, अमेरिकन ग्रिन कार्ड हेर्ने होइन, त्यसको टेस्ला गाडी हेर्ने होइन, त्यसको घर हेर्ने होइन, त्यहाँ गएर सुविस्ता होला भन्ने होइन। एउटा नेपालभित्रै पनि उसलाई धेरै नै माया गर्ने केटाहरू होलान्, अथवा अहिलेको एउटा जेनरल ट्रेन्ड अझै पनि भनिदिन्छु, गल्फतिर गएका केटाहरूलाई त यहाँका अभिभावकहरूले ज्वाइँ बनाउनै खोज्दैनन्। मलेसियामा गएको छ भने त ज्वाइँ बनाउनै खोज्दैन, त्यो गरिब हो भन्छन्।
खोज्दैन।
तर त्यहाँभित्र हिराको टुकुरो हुनसक्छ।
खाडी मुलुकमा गएको छ, किन बेपसँग बिहे गराउने?
खाडी मुलुक हो, खाडी मुलुकमा गएको छ भने त्योसँग किन बिहा गराउने भन्छन्। तर त्यो खाडी मुलुकमा गएको हाम्रो छोराहरू, हाम्रा भाइहरू हिराको टुक्रा हुन सक्छन्, त्यो छोरीलाई जिन्दगीभरि माया गर्न सक्छन्, साथ दिन सक्छन्, दुःख सुखमा छोरीलाई मात्रै होइन सासू ससुरालाई समेत पनि हेर्न सक्छन्।
साथ दिने हुन सक्छन्, हेर्न सक्छन्।
त्यस्तो कुराहरू चाहिँ बिर्सेर अमेरिका क्यानाडा भन्ने बित्तिकै आँखा झप्प चिम्लेर जाने जुन प्रवृत्ति भएको छ, हाम्रा सम्पूर्ण अभिभावकहरूलाई, आमा बुवाहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हामीहरूले हाम्रो सोचाइमा अलिकति परिवर्तन गर्ने हो कि खाडीतिर गएका, मलेसियातिर गएका हाम्रा छोराहरूलाई, हाम्रा भाइहरूलाई पनि माया गर्ने हो कि।
हो,
त्यसकारण अमेरिका जाँदैमा सुखै सुख छ, रुखबाट डलर टिपिन्छ भन्ने भ्रम त्याग्नुहोस्। अस्ट्रेलियामा गए पनि त्यो भ्रम त्याग्नुहोस्, क्यानाडामा गए पनि त्याग्नुहोस्। त्यहाँ 12 घन्टा काम गर्नु पर्यो, 8 घन्टा काम गर्नु पर्यो। काम नगरिकन 6 महिनासम्म तपाईँ बसेर खानै सक्नुहुन्न त्यो ठाउँमा।
त्यो ठाउँमा।
त्यति दुःख छ, बाहिर हेर्दा सुख छ, तर भित्र जानुभयो भने काम गर्नै पर्यो, काम नगरी उपाय नै छैन।
एकदमै छैन,
तपाईँ 2 दिन बिरामी हुनुभयो भने खाना छ कि छैन, चामल छ कि छैन भन्ने कुरा आउँछ।
हो,
त्यस्तो रिस्क छ। नेपालमा जस्तो यस्तो आनन्दसँग बसेर घुमेर कहाँ खान पाइन्छ, पाइँदैन।
पाइँदैन, गाह्रो छ नि।
त्यसकारण नेपालै सबैभन्दा राम्रो, नेपालमै भएको केटो, घर परिवार बुझेको केटो राम्रो। त्यसकारण त्यो केटाको मूल्याङ्कन चाहिँ त्यसरी भयो भने मेरो विचारमा यस्ता खालका घटनाहरू नघट्लान्, कम हुन्छन् भन्ने मलाई चाहिँ लाग्छ।
कम हुन्छन्। त्यसो भए यो घटनालाई चाहिँ सरसर्ती हेर्नुपर्दा चाहिँ अलिकति पृष्ठभूमितिर जाउँ होइन।
हजुर
उहाँहरूको नरेशको जुन स्टोरी छ, उहाँहरूले जुन घटना घट्यो, उहाँ अहिले दोषी साबित भइ त सक्नु भएको छैन, लगभग लगभग पक्राउ गरे तापनि अझै पनि उहाँले नै गल्ती गरेको, उहाँ नै हत्यारा हो भनेर अहिलेसम्म साबित त भएको छैन, तर दोष त लगाइरहेको छ होइन।
हजुर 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 हजुर।
अब उहाँहरूको पृष्ठभूमि बुझ्दाखेरि चाहिँ के छ, उहाँहरूले के गर्नुहुन्थ्यो पहिला, उहाँहरू बिचमा के थियो सम्बन्ध, छोरी जन्मिसकेपछि पनि उहाँहरूको बिचमा चाहिँ के भयो, के कुराले गर्दा चाहिँ हत्या भयो, केही न केही हजुरले बुझ्नु भएको छ सर?
होइन, अब मैले थाहा पाएको, हजुर होइन, यस्तो लाग्छ। अब हामीहरूले चाहिँ अब कुरो देखेको पनि छैन, विषयवस्तु पनि थाहा छैन। म त अझ मेडिकल डक्टर प्रोफेसर, मैले भनिसकेपछि त अलिक आधिकारिक किसिमले नै भन्नुपर्छ।
छैन। हजुर, एकदमै। ममता पनि नर्स हुनुभयो,
ममता पनि नर्स, ऊ पनि युएस आर्मी सिटिजनै भएको मान्छे, र मैले बोलेपछि समाजमा भ्रम पर्ने किसिमले बोल्नै हुँदैन।
आर्मी, हेर्नु त, एक्ज्याक्टली हो।
त्यसकारण म अहिले यही दोषी भन्दिनँ, तर जो मरिसक्यो श्रद्धाञ्जली त्यहाँ जान्छ, समवेदना त्यहाँ चाहिँ जान्छ।
हजुर
ऊ चाहिँ मऱ्यो भन्ने नै छ, बाँचेको भन्ने चाहिँ छैन।
हजुर, छैन छैन, तर लास कहाँ छ भन्ने कुरा अहिलेसम्म बेपत्ता छ।
किनभने लास पत्ता लागेको, त्यो लास भेटिन पनि सक्छ, नभेटिन पनि सक्छ। यदि श्रीमानले नै मारेको हो भने चाहिँ युएस आर्मी भइसकेको मान्छे हो, लास कसरी टुङ्गो लाउनुपर्छ भन्ने कुरो उसलाई थाहा हुन्छ।
अनि लुकाइन्छ त्यो कुरा चाहिँ।
लुकाउन पनि सक्छन्, तर लुकाउन गाह्रो चाहिँ गाह्रो छ।
ए हजुर
तर इन्टेन्सनल्ली धेरै दिन प्लान गरेर लुकाउन खोजिएको हो भने हाम्रा एकजना डिआइजी साहब हुनुहुन्थ्यो, के कोइराला जे हुनुहुन्थ्यो, टिस्टुङतिर श्रीमती मारेर टुक्रा टुक्रा पारेर टिस्टुङतिर लगेर बालेको थियो।
हजुर, ए अँ,
उहाँ जीवनमा पकडा पर्नुहुन्न थियो कहिल्यै पनि।
ए अँ, कहिले पनि,
त्यो एउटा अम्लो अथवा घडी चाहिँ छुट्यो कि क्या हो भनेर शङ्का लागेर हेर्न जाँदा त्यहाँ मान्छेले त्यो देखिसकेका थिए, फर्किँदाखेरि पकडा पर्नु भएको हो।
ए अँ, ए अँ,
त्यसकारण आर्मीले पुलिसले नै चाह्यो भने त्यो बडी नभेटिन पनि सक्छ, भले त्यो बडी भेटियोस् र यदि तलमाथि भएको भए सजाय त्यही अनुसार होस्।
तर सिधै
कतिपयले भन्छन् नि फेरि घर पछाडिको जमिन मुनि चाहिँ गाडिएको थियो अरे पनि जस्तो कुरा पनि गरे, यो हल्ला मात्रै हो कि खासमा?
होइन, यो सबै हल्ला हो। मैले त्यहीँ फोनै गरेर सोधिसकेँ, सोधेँ, होइन त्यो सबै हल्ला हो, बडी भेटिएको छैन, गाडिएको भन्ने पनि छैन, ओछ्यानमा मारेको भन्ने पनि छैन, खोजीको विषय छ, अहिलेसम्म केही पत्तै लागेको छैन भन्ने कुरा आयो।
ए सोध्नुभयो हजुरले, के भन्नुभयो? ए
एउटा यति सुन्नु, एउटा कुरा मैले यतिका बेलासम्म केटीको पक्षबाटै कुरा गरेँ।
ए यदि मानौ सर होइन एकदमै
अब म अलिकति अर्को एङ्गलबाट पनि हेर्छु ल।
हस्।
त्यो केटोले ब्लड डोनेसन गरेको, सोसियल एक्टिभिटिजहरू गरेको पनि देखिन्छ, त्यो केटोले एयरपोर्टमा रिसिभ गरेको पनि देखिन्छ, त्यो केटोले बर्थडे मनाएको पनि देखिन्छ, डान्स गरेको पनि देखिन्छ।
ए ए
22 दिनसम्म आमा छैनन्, त्यो छोरीलाई माया गरेको, छोरीको हेल्थ राम्रो छ हेर्दाखेरि 22 दिनपछि पनि खानै नदिएको, पानी नै नदिएको, छोरीलाई नै निमोट्देला भन्ने पनि शङ्का गरे मान्छेले।
ए
त्यसकारण त्यस्तो देखिँदैन। त्यसकारण कतै छोरी मान्छेलाई पनि कहिलेकाहीँ अब अमेरिकामा आइहाल्यो, नर्स भइहाल्यो, यो अलिक बुढो पनि छ मान्छे, अब अलिकति अब माइन्ड चेन्ज भएर डिभोर्स गर्न अथवा अर्कोसँग जान मन थियो कि,
कसलाई?
छोरी मान्छेलाई पनि त त्यस्तो हुनसक्छ नि त, हुनसक्छ नि।
ममतालाई त्यस्तो हुनसक्छ?
मान्छे भएपछि एउटै मान्छेसँग बस्नुभन्दा ग्रिन कार्ड भइगयो, सिटिजनसिप भइहाल्यो, अब अर्को केटासँग जाउँ भन्ने पनि आएको हुनसक्छ।
ए
त्यस्तो
त्यो आएको भए चाहिँ छुटेको भए हुन्थ्यो होला नि त यो घटना चाहिँ।
छुटिएको भए डिभोर्स गरेको भए हुन्थ्यो, डिभोर्स गरेर बेग्लै बस्न पाउँछ अमेरिकामा, सजिलै डिभोर्स पनि हुन्छ।
हजुर पाउँछ,
म उसँग बस्न चाहन्न।
जबरजस्ती छैन।
अमेरिकामा एउटा कुरा भनिदिउँ, डिभोर्स गर्नको लागि तपाईँले टुथपेस्ट छ नि, एउटा घटना मैले सुनेको घटना, उसले डिभोर्स मागी, किन मागी भन्दा उसले टुथपेस्ट चाहिँ बिचबाट निचोरेछ।
हजुर हजुर हजुर। ए
एउटा टुथपेस्ट निचोर्न नसक्ने मान्छेसँग मेरो जिन्दगी के चल्छ भनेर उसले डिभोर्स मागी, डिभोर्सै भयो।
ए
त्यसकारण डिभोर्स गरेर बसेको भए पनि हुन्थ्यो। भले म अहिले त्यो छोरी मान्छेलाई, ममतालाई केही दोष चाहिँ म दिन्न, अहिले त म केही नै दिन्न, केही नै भन्दिनँ, तर उनीहरू झगडा गरेर बाहिर गएर केटी मान्छे बसिसकेकी हुन्।
हजुर हो।
उनले घरमा मलाई गाह्रो पऱ्यो भनेर आमालाई पनि फोन गरेको हो, जसरी भए पनि मिलेर बस भनेर आमाले र यहाँ घरका सम्बन्धी दाईहरू कसकसले भनेको अवस्था पनि हो।
ए भन्नुभयो।
मनमिटाप चाहिँ उनीहरूको थियो, मनमिटाप भएको थियो भने छुट्टिएर बसे हुन्थ्यो
ए के कुरा मनमुटाव थियो खासमा?
होइन। अब के कुरामा थियो त्यो त थाहा भएन, बाहिर कुरो आएको छैन।
त्यो बाहिर कुरा आएको छैन अझै पनि। हजुर
मनमिटाप थियो भन्ने कुरा चाहिँ बाहिरै गएर बसिसके कि अब हामी झगडा नगरौँ मिलेर बसौँ भनेर केटाले नै ल्याएको भन्ने कुरा पनि सुनेको हो, सुनेको भर मात्रै त छ।
ए एक्ज्याक्टली हो।
त्यसकारण जसलाई भए पनि अन्याय नहोस्। अब केटो दोषी हो भने अब केटाले आवेगमा आएर मैले चाहिँ बिहा गरेर पनि ल्याउने, ग्रिन कार्ड पनि दिने, सिटिजनसिप पनि दिने, सबै थोक घर कार सबै थोक दिने, अनि छोरी पनि जन्माइदिने, अनि मलाई नै छोडेर अर्कोसँग जाने भनेर आवेशमा आएर कतै हान्यो कि
होइन, गाडी पनि त बेचिएछ होइन, रहेछ त्यो दिन चाहिँ।
हो होइन। अब हो त्यसकारण हो अहिले चाहिँ अब केटाले चाहिँ प्लान गरेको थियो भन्ने बुझिन्छ।
हजुर
कसरी भने उसले टेस्ला गाडी बेचेको थियो, घर बिक्री गर्न ठिक्क परेको थियो, सुटकेसमा सामान हालिसकेको थियो, ऊ भाग्न तयार थियो र उसले योजनाबद्ध हिसाबले मारेको छ।
बेचेको थियो, परेको थियो हो। हजुर ए
तर त्यो मार्नुपर्ने अवस्था चाहिँ आयो कसरी भन्न खोजेको हो, त्यो कुरा पनि खोजी नीति हुनुपर्छ।
सिर्जना चाहिँ कसरी उत्पन्न भयो होइन? हो।
सधैँभरि छोरा मान्छेलाई मात्रै गल्ती हुन्छ भन्ने पनि छैन। मैले कसैको पक्ष विपक्ष लिएको पनि होइन,
छोरीको कसै कतैसँग लभ परेको अफेयर पनि हुनसक्छ होइन?
अफेयर पनि परेको हुनसक्छ र त्यो केटा मान्छेले धोका खाएको पनि त हुनसक्छ नि।
ए
त्यो पनि सोचौँ न हामीले, हरेक एङ्गलबाट हेरौँ न, छलफलकै लागि त बोलेको हो नि हामीले।
ए एकदमै
हाम्रो ब्रेन त कसैप्रति पूर्वाग्रही नभइकन यो नि दोषी त हामी भन्नै सक्दैनौँ।
यो नै दोषी हो भनेर हामीले सिधै सक्दैनौँ।
त त्यो केटामाथि अन्याय परेको थियो कि हामीलाई के थाहा, बा केटो चाहिँ दिनैपछि रोएर बसिरहेको थियो कि हामीलाई के थाहा, हामीलाई केही पनि थाहा छैन।
एकदमै हो। होइन, उहाँको कुरा सुन्दाखेरि एकदमै निडरताका साथ एकदमै हुन्छ नि, आफूले चाहिँ कुरा गर्दाखेरि पनि इन्भेस्टिगेसन गर्दाखेरि होइन, पुलिसले चाहिँ एकदमै नडराइकन चाहिँ उहाँले जवाब दिइराख्नु भएको थियो कि।
हजुर हजुर
अब श्रीमती मरिसकेपछि अथवा कसैले यदि मार्यो भने चाहिँ होइन, आफूलाई त आँखाभरि आँसु आउँछ, रोदन हुन्छ होइन, स्याड भइन्छ, तर निडरका साथ उहाँले बोलिराख्नु भएको छ क्या, यसमा के हुन जान्छ होला?
हजुर हजुर हजुर। होइन, ऊ युएस आर्मीको मान्छे हो। अब कसरी कसरी भन्ने कुरो उसलाई सबै थाहा छ।
ए हजुर
अनि योजनाबद्ध हिसाबले गरेको बुझिन्छ, योजनाबद्ध हिसाबले गरेको र भाग्न खोजेको जस्तो पनि देखिन्छ।
हजुर हो।
त्यस अर्थमा केटीले जति नै गल्ती गरेको भए पनि छोडेर डिभोर्स दिनुपर्छ, मार्न पाइँदैन।
ए हो, त्यो चाहिँ हुनु सिधै क्राइम भयो नि, त्यो त ठुलो अपराध हो।
त्यो त क्राइम भइगयो नि, त्यो त गर्नै पाइँदैन। मन परेन झगडा पऱ्यो भने छोडिदेऊ न, सिद्धिगयो नि।
छुटेपछि त आनन्दमै हुन्थ्यो।
केटीको गल्ती नै छ भने पनि I cannot live with you भनेर छोडिदेऊ, सकिएको, डिभोर्स गर।
हो,
त्यो हुँदा हुँदै मार्नु नै भने मारेको चाहिँ अब मारेकै भनिन्छ अहिलेसम्म चाहिँ।
अहिलेसम्म त्यही भनिरहेको छ।
अब पुलिसले पक्रियो भनेपछि त मारेकै हो, त्यो पुलिसले केही क्ल्यु नपाइकन पक्रिँदैन।
हजुर, पक्रिँदैन,
यहाँ अमेरिकाको सिस्टम अलिक फरक नै छ।
केही न केही प्रमाण त भेट्यो होला नि त होइन।
प्रमाण भेटाइसक्यो, ब्लड नै बाथ टपमा भेटाइसक्यो भने कार्पेटमै भेटाइसक्यो, कार्पेटै लिएर गयो।
त्यो दुईवटा चक्कु चाहिँ कहाँ गयो होला सर?
हजुर, त्यो बडी जहाँ छ त्यतैतिर फालिदियो होला नि।
दुईवटा चक्कु चाहिँ कहाँ गयो? ए बढी।
त्यसकारण अभिभावकज्यूहरू एकचोटि फेरि अनुरोध छ है, अमेरिकाको ग्रिन कार्ड, अस्ट्रेलियाको ग्रिन कार्ड, क्यानाडाको ग्रिन कार्ड, भनौँ न पोस्ट पिआर भन्छ कतै, ग्रिन कार्ड भन्छ कतै, सिटिजनसिप भन्छ कतै, त्यो मात्रै हेरेर छोरी दिने धृष्टता नगर्नु अथवा जान चाहने छोरी मान्छेहरूले पुनर्विचार गर्नु। तपाईँको जिन्दगीभरि तपाईँलाई माया गर्ने सुन्दर छोराहरू यही मुलुकभित्र हुन सक्छन्, कतै मलेसियातिर गल्फतिर बेल्चा हान्दै गरे आउन सक्छन्। जिन्दगीभरि बेल्चा हानेर पनि तपाईँलाई हत्केलामा हुर्कायो भने, खेलायो भने, माया गर्यो भने मेरो विचारमा त्यो श्रीमान चाहिँ राम्रो।
त्यसो भए अब यदि मानौ त्यहाँको कानुनले चाहिँ होइन ममताको लास भेटिएन भने होइन, अब नरेशलाई चाहिँ के सजाय हुन्छ?
हजुर हजुर,
कति दिन सजाय हुन्छ, कति महिना हुन्छ, कति वर्ष हुन्छ?
सजा होइन होइन, लासै भेटिएन भने चाहिँ सजाय अलिक कम हुन्छ जस्तो लाग्छ मलाई।
ए हजुर,
लास भेटियो भने त अब निक्लिन गाह्रो पर्छ।
कति हुन्छ सजाय चाहिँ खासमा? त्यहाँ कानुन तपाईँ त त्यहाँ पुग्नु भएको छ।
अब यो जुनी सिद्धियो अब एक किसिमले, किनभने त्यहाँ चारवटा अफेन्स, चार किसिमको चारवटा अपराध गरेको छ।
ए
एक त नभनेको, अर्को त्यो ल्याएको, अर्को इन्टेन्सनल्ली गरेको,
परिवारले फोन गर्दा पनि फोन नउठाएको,
अर्को ब्रुटल्ली गरेको भन्छ क्या, त्यो एकदम टुक्रा टुक्रा पारेर गरेको। दुनियाँ त्यो सुन्न पनि मन छैन, सम्झिन पनि मन छैन, सिरिङ्ग हुन्छ।
सिलिङ्ग हुन्छ त्यो सुन्दाखेरि हेर्नु त
त्यो भएको हुनाले केटालाई उम्किन गाह्रो छ, आजीवन हुन्छ।
आजीवन हुन्छ है।
मलाई लाग्छ केटा मान्छे अब उसलाई मर्न पनि कसरी मर्नुपर्छ भन्ने तरिका थाहा छँदैछ, एकैछिनमा मर्न सकिहालिन्छ। मलाई लाग्छ उसले जेलभित्र सुसाइड गर्लान्।
हो र जेलभित्रै?
जेलभित्र सुसाइड अस्ति भर्खर पनि एउटाले गरेको हो,
ए भनेपछि नरेशले सुसाइड पनि गर्ने सम्भावना हुन्छ है?
गर्न पनि सक्छ, गर्न सक्छन्, किनभने अब श्रीमती पनि छैन, घर पनि होइन, श्रीमती पनि छैन, बदनामी पनि भयो, न घरतिर मन पराउँछन्, न ससुरालीतिर मन पराउँछन्, न संसारमा कसैले मन पराउँछन्, कार पनि भएन, घर पनि भएन, पैसा पनि भएन, श्रीमती पनि भएन, छोरी पनि भएन भनेपछि अनि जेलभित्र बस्नु पर्यो बदनामी खपेर।
प्रेसर भयो।
त्यसो गर्नुभन्दा एक दिन त प्राण छुट्छ नै, खुत्रुका उहाँलाई मर्ने टेक्निक थाहा छँदैछ, कुनै टेक्निक लगाउन पनि सक्नुहुन्छ।
एकदमै।
यदि उहाँलाई
त्यसो नगर्नु होला होइन।
तोकियो, यति वर्ष जीवन सजाय, 25 वर्ष 50 वर्ष आजन्म तोकियो भने सुइसाइडै गर्न पनि सक्छन्।
ए त्यहाँको आफूलाई त्यो त दबाब त छ नि त होइन, आफूलाई प्रेसर छ, आफूलाई टेन्सन छ होइन, छोराको गल्ती छ कि छैन होइन, हो कि नै भन्नु त?
त्यो दबाब त छ नि, जति छ नि, टेन्सन छ, किन नहुनु। हजुर हो,
परिवार पनि यहाँबाट जाँदै हुनुहुन्छ, त्यो बच्चालाई हेर्न जाँदै हुनुहुन्छ, तर बच्चाको त माया त लाग्नुपर्ने हो नि होइन र?
हजुर हेर, हजुर
बाउ जस्तो मान्छे भएपछि।
लाग्छ, लाग्नुपर्ने बच्चाको माया चाहिँ लागेको देखिन्छ, किनभने आमा त्यो चाहिँ देखियो।
हजुर, ए देखिन्छ।
किनभने हामीलाई चाहिँ के थियो भने त्यो बच्ची चाहिँ रोकिरोकी गरेकी होलिन्, सानी बच्ची खानै नदिएको होला, खानै नदिएको होला भन्ने पनि लागेको थियो।
ए अनि बच्चाकै अगाडि ए
तर उनको हामीले जुन फोटो देख्छौँ, 22 दिनपछिको फोटो देख्दा पनि खानै नपाएको जस्तो चाहिँ थिएन फेस।
हजुर, ए हो।
भनेपछि बाउले खाना चाहिँ दिएको रहेछ छोरीलाई, खाना दिएको रहेछ भनेपछि माया गरेको त होला, नभएदेखि त त्यो आमासँगै छोरीलाई पनि त जे गर्न पनि त सक्थ्यो होला नि त, मेन्टल्ली नै उसलाई त्यत्रो परेको भएदेखि छोरीप्रति चाहिँ अलिकति माया छ भन्ने देखिन्छ कता कता।
तर कतिपयले के भन्छन्, सासु आमालाई पनि दोष दिए के होइन, यसो घटनामा चाहिँ सासु आमा पनि हुनुहुन्छ पर्नुहुन्छ अरे भन्ने यस्तो कुरा गरे।
हजुर हजुर, सासु आमा कसरी, सासु आमा कसरी?
शङ्काको सासु आमाले के गर्नु भएर खासमा उहाँको शङ्कालाई चाहिँ किन मान्छेले घेरे होइन, सासु आमालाई चाहिँ दोष जस्तो ठहरायो कि धेरैजनाले चाहिँ, त्यो भन्न चाहिँ मिल्दैन सिधै होइन,
हजुर होइन, यो चाहिँ होइन, यसो छ, म यो केसको बारेमा मलाई थाहै छैन।
छैन
मैले जति भनेको समाचारहरूमा सुनेको कुरा मात्रै भनेको हुनाले यहाँभन्दा डिटेलमा भन्दिनँ म, किनभने म प्रोफेसर डक्टर भएको हुनाले मैले भनेको कुरा अथेन्टिक बुझेको कुरा मात्रै भन्नुपर्छ।
बुझेको कुराहरू तपाईँले भने।
अहिले म अमेरिकामा भइदिएको, त्यहाँ भर्जिनियामा भइदिएको भए डक्टर मदन भनेको मेरै भाइ हो, त्यहाँको टप डक्टर एकदम, उसँग त अहिले त धेरै नै पपुलरै मान्छे हो, उसलाई जसले अमेरिकामा जसले पनि चिन्छन्।
ए ए हजुर,
त्यो भूकम्पको भएको बेलामा हेलिकप्टर लिएर आएर सहयोग गर्ने धेरै हाई लेभलको डक्टर हो।
सहयोग गर्ने। ए
उसँग कुरा हुन पाएको भए म तपाईँहरूलाई सबै थोक भनिदिन्थेँ, किन उसलाई सबै थाहा छ, ऊ चाहिँ डक्टर हो, ऊ चाहिँ डाइरेक्टली इन्भल्भ भएको हो।
हजुर, हो। हजुरले कुरा गर्न चाहनु भएन?
होइन, मैले अहिले त्यो सोध्न नै मेरो हिम्मत छैन, त्यो बारेमा मलाई सम्झिन पनि मलाई हिम्मत छैन, कसरी सोध्नु के सोध्नु भनेर त्यो कल्पना गर्दाखेरि पनि, किन डक्टरको भित्र पनि एउटा रुने मन हुन्छ क्या, सानो मन हुन्छ।
ए मन, हजुर, सानो मन है।
फरक चाहिँ के हुन्छ भने अरू मान्छेहरू चाहिँ मजाले रुन पाउँछन्, डक्टरहरूले चाहिँ रुँदा पनि आँसु लुकाउनुपर्छ,
हजुर, कुनामा गएर रुनुपर्छ है।
कुनामा गएर रुनुपर्छ। किनभने मेरै अगाडि कति मान्छे मरेका छन्, मैले नि कति मान्छेलाई उहाँ मर्दै हुनुहुन्छ भनेर आमा बाबुलाई भन्नु परेको छ, उहाँ मरिसक्नुभयो भन्नु परेको छ।
कति देख्नु भएको छ हजुरले।
धेरैवटा केस त्यो हस्पिटलमा काम गर्दा त्यस्तो परेको हुनाले आँसु लुकाएर रुनुपर्छ हामीहरूले।
हस् सर, समय र संवादको लागि हजुरलाई धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यतिको भयो भने पुग्यो होइन त, ब्यालेन्सै भयो नि, कसैको पक्ष पनि लिएनौँ, कसैले गाली गर्न पनि पाएनन्।
राम्रो बोल्नुभयो। यति यो ब्यालेन्स हो हो।